खतरै देखिएको होला मेरो ब्लगमा साथीहरूलाई। बाबा बाबा हो बाबा, यत्तिको ह्यान्डसम मान्छेहरूसँग ब्लग बनाउनु पाउँदाखेरि म कति खुसी छु त यार। आम्मा आम्मा। परराष्ट्र मन्त्रीज्यूको पनि उपस्थिति देखियो।
तै जस्तो हुतिया र गति छाडाले गर्दाखेरि चाहिँ मणिदाई पछाडि परेको हो क्या।
यो चाहिँ हो है, यो चाहिँ हो।
तँ जस्तो एकजना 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 गरेर नेपालीले सब्सक्राइब गरेको भए हेर आज लाखौँ करोडौँ हुन्थ्यो।
के हुन्थ्यो?
ल दाइ, ल दाइ, 2 दिनभित्र 100वटा सब्सक्राइब बढाइदिने जिम्मा मेरो।
ल ल धन्यवाद। ल दाइ र म चाहिँ हामी एउटै पल्टनमा थियौँ पहिले।
तेरो त नि
हामी चाहिँ मलयमा एउटै पल्टनमा थियौँ। त्यसरी त दाइ र मेरो चिन्छन् हो। दाइ चाहिँ ताप्लेजुङको हुनुहुन्छ। मैले अघिल्लो भिडियोमा पनि दाइलाई देखाएको छु। हामी पोखरीको वल्लो छेउमा आइपुगेका छौँ यतिखेर साथीहरू। सेवा र साथीहरू नमस्कार, गुड मर्निङ, शुभ प्रभात सम्पूर्ण साथीहरूलाई र नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण मेरो युट्युबमा जोडेर रहनुभएका र नजोडिनुभएका साथीहरू र यहाँ मसँगै रहेका मेरा सम्पूर्ण साथीहरूलाई। कोही कता कोही कता भइरहेका छौँ अहिले साथीहरू। र नयाँ वर्ष 2082 सालको पावन अवसरमा हामी चाहिँ कहाँ छौँ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। योभन्दा अगाडिको अघिल्लो भ्लग चाहिँ हेर्नुभएको छ भने अवश्य तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामी चाहिँ इलामको सूर्योदय नगरपालिका नै होला भन्ने लागेको छ। यो त्यति राम्रो मैले बुझेको छुइनँ, सूर्योदय नगरपालिका होइन रहेछ भने पनि माफ गर्नु होला साथीहरू। हामी चाहिँ श्री अन्तु आएका छौँ हिजो नै र अहिले चाहिँ हामी यहाँ एउटा मिलिजुली कटेजमा बसेर चाहिँ बसेको छौँ। अब चाहिँ हामी लगभग 5:30 बजिसकेको छ। अब चाहिँ हामी सूर्योदय अवलोकन गर्नका लागि यहाँबाट निस्किने तयारमा छौँ। हामी जम्मा 4 जना छौँ साथीहरू र यहाँ हामी मात्रै गइरहेको छैनौँ, तपाईँहरूलाई पनि लिएर जाँदैछौँ। हामीले मात्रै हेर्दैनौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ साथीहरू। सम्भवतः आजको यो सम्पूर्ण हाम्रो गतिविधिहरूको सङ्गालो चाहिँ यही एउटा भ्लगमा अट्नेछ, अटाउने कोसिस गर्नेछौँ साथीहरू। भन्दै हामी चाहिँ त्यसतर्फ लाग्छौँ। तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला आजको भ्लगलाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरेपछि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्दै हामी चाहिँ लाग्छौँ हाम्रो श्री अन्तु डाँडा, के भन्छ त्यो डाँडालाई?
अन्तु डाँडा।
अन्तु डाँडा भन्छ। अन्तु डाँडा तर्फ लाग्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला। यहाँदेखि चाहिँ हामी प्रवेश गर्नेछौँ साथीहरू, हेर्दै गर्नुहोला। पहिले हामी टिकट कहाँ गयो कान्छा लिएको? ल भाइले टिकट लिइसकेको रहेछ हाम्रो। अझै हामी चाहिँ प्रवेश गऱ्यौँ साथीहरू, हामी प्रवेश गऱ्यौँ। अब अलिक माथि पुगेपछि थाहा हुन्छ होला घाम। देख्न सक्नुहुन्छ साथीहरू, हामी अन्तु डाँडा आइसकेको छौँ। अब चाहिँ हामी यहाँ केही समय रहेर यहाँबाट देखिने दृश्य अवलोकन गर्नेछौँ। त्यस पछाडि हामी पुनः फर्किनेछौँ साथीहरू। यहाँ चाहिँ अब भ्यू टावर पनि रहेछ। भ्यू टावर यहाँ चाहिँ भाइले चाहिँ माथिबाट हेर्नु र तलबाट हेर्नु उस्तै हो भनेर भनिदिएपछि चाहिँ अब हामीले नि हो ठिक छ भनेर चाहिँ हामीले तलैबाट चाहिँ हेर्ने निर्णय गऱ्यौँ। कहाँ गयो साथीहरू? यताबाट आइज न। खोइ अरू दुईजना कहाँ गयो? भरि भराउ छ मान्छेको यहाँ पनि साथीहरू, र टावरमा पनि भरि भराउ छ। टावरमा चढ्ने हो भने चाहिँ हामीले त ठाउँ पनि पाउने थिएनछौँ, त्यही भएर हामी चाहिँ यतैबाट हेरेर फर्किन्छौँ साथीहरू। कस्तो हुन्छ पहिलो अनुभव छ, तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। कहाँ आयो? ए
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ सूर्योदय हुँदै गरेको अवस्था छ। त्यति मजाले चाहिँ देखिएको छैन बादलले गर्दाखेरि।
सूर्योदय हुँदै गरेकोले गर्दाखेरि यहाँ उपस्थितहरू चाहिँ एकदम खुसीले हर्षले हल्ला खल्ला गरिरहनु भएको छ। यहाँ थुप्रै मान्छेहरूको भिडभाड छ,
देखिँदैन देखिँदैन होला है त, देखिँदो रहेछ।
देखिन्छ भाइ।
दौसँग आयो यार, कति मुस्किल भएर आयो क्या आज।
गोलो भयो गोलो। यो चाहिँ अगाडि नै देखिएको हो, यो के भन्छ क्यामेराले राम्रो निकाल्थ्यो होला, अब उताबाट आइहाल्छ।
त्यही भएर त हेर्न आइयो त यहाँ, नत्र घरैबाट हेऱ्यो भने। अब बढ्यो बल्ल। प्रकाश छ र प्रकाश आइज भन्नु न, प्रकाश अझ आइपुगेको छैन। प्रकाश के त्यो प्रकाश यहाँ आइपुगेको छैन कि, याद गर्नु न।
देख्न सक्नुहुन्छ साथीहरू, भरि भराउँछ यहाँको अवस्था हेर्ने हो भने। तर सूर्योदय चाहिँ सोचे जस्तो अपेक्षा गरे जस्तो रहेन, मौसमको कारणले गर्दाखेरि हल्का केही हो कि जस्तो देखियो। अब लगभग यहाँ धेरै बसिँदैन होला है साथीहरू, कि बस्ने?
अब सक्यो त, देख्ने यति नै हो।
साह्रै धेरै नबसौँ। एकछिन पर्खिने। ल ठिक छ, यहाँ साथीहरूको कुरा अनुसार एकछिन पर्खिने भन्ने कुरा आयो। यहाँ चाहिँ तर सूर्योदय हुँदै गरेको अवस्था चाहिँ त्यति नै हो जति योभन्दा अगाडि मैले देखाएको थिएँ, लगभग त्यति नै हो भन्ने लाग्यो मलाई। किनभने अब अलिक माथि आएपछि देखिन्छ भने अलिक माथि आएपछि त बादलले पनि छेकिएको छ, अलिक माथि आएर चाहिँ त्यो चाहिँ अब त्यति साह्रो ऊ भएन, महत्त्वको विषय रहेन। तैपनि एकछिन बसेर हेरिन्छ साथीहरू। त्यस पछाडि यहाँ चाहिँ अब कुनै भिआइपीको उपस्थिति हो जस्तो लागिरहेको छ। यहाँ चाहिँ आर्मी पुलिसहरूको उपस्थिति पनि छ र चाहिँ देश तथा विदेशबाट चाहिँ के भन्छ यो दृश्य अवलोकन गर्नका लागि उपस्थित भएको देख्न पाइयो। यो पाटामा देख्न सकिन्छ। अनि युरोपियनहरू जस्तो गोरा छाला भएका टोली लगभग अब चाहिँ यहाँबाट चाहिँ मान्छेहरूको फर्किने क्रम सुरु हुन लागिसक्यो, किनभने सूर्योदयको समय सकिएको छ। जुन सूर्य उदाउँदै गर्दाखेरि हेर्न लायकको दृश्यहरू चाहिँ सकिँदै आएको छ। यहाँ चाहिँ परराष्ट्र मन्त्रीज्यूको पनि उपस्थिति देखियो। फोटो खिच्ने क्रम छ उहाँहरूको। साथीहरू 6:05 गइसकेको छ। यहाँको भिड हेर्दाखेरि यहाँ काहीँ पनि पालो पाउला जस्तो लागेन। यो अन्तु डाँडा लेखेकोमा पनि फोटो खिच्न सिङ्गल जे होस् हाम्रो मात्रै फोटो खिच्न चाहिँ नपाउने स्थिति, त्यति धेरै मान्छेको उपस्थिति छ यहाँ। त्यसकारण अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ साथीहरू। यहाँदेखि हामी अब हामी बसेको कटेजतिरै निस्किन्छौँ, जान्छौँ। त्यस पछाडि हामी लगभग लगभग कन्याम घुम्छौँ, त्यस पछाडि हामी झापा झर्छौँ साथीहरू। त्यस्तो छ। हामी चाहिँ गेटभन्दा बाहिर आइसकेको छौँ साथीहरू। कालो कालो कालो। हामी चाहिँ यहाँ चिया खाने सोच गऱ्यौँ भन्दा पनि यहाँ भाइले त्यस पछाडि अब यहाँ एकछिन बस्नु पऱ्यो। चिया खाएर हामी ओह्रालो झर्छौँ।
भ्लग हजुर।
हजुर हजुर भ्लगर। ल ल ठिक छ ठिक छ, तपाईँहरू त नआउने कुरै भएन। यहाँ चाहिँ चिया अर्डर गरेको छ।
यो थालै लानु न, प्लेटै अलि ल्याइदिनु नि।
हुन्छ,
त्यही भयो नि, यो नलैजाउँ हात हातमा बोकेर जाउँ भन्नु पऱ्यो।
होइन तँ चाहिँ बोक्न।
मेरो चाहिँ हात काम छ होला कि भाइ?
अब चाहिँ हामीले यहाँ चिया लिइसक्यौँ, कालो चिया। यतै बसेर पिउने हो, बस्ने ठाउँ त सबै भत्किएछ। अघि यहाँ एकजना भिआइपी आएको थियो त, यसो बनाउनु लाउनु पर्थ्यो, पैसा मागेर।
ला
नबसै नबसै खान्छ, भत्किएला
मेरो जस्तो छ नि हौ यो त।
चाक भत्किएला नि फेरि। हामी चाहिँ फर्क्यौँ साथीहरू, बाटोमा छौँ। हामी अघि आउँदाखेरि स्या स्या र फ्याफ्या हतार हतार यही बाटो आएको थियो। फर्किँदाखेरि चाहिँ आरामसे ओह्रालो झर्दैछौँ। खतरै देखिएको होला मेरो ब्लगमा साथीहरूलाई। बाबा बाबा हो बाबा, यत्तिको ह्यान्डसम मान्छेहरूसँग ब्लग बनाउनु पाउँदाखेरि म कति खुसी छु त यार। आम्मा आम्मा, अविस्मरणीय क्षण हुनेछ नि त हौ जिन्दगीमा। आइडी केही भएन भने केही नहुने क्या, कहिले पनि याद गरेर रहने, तर भर हुँदैन।
अबको 20 वर्ष पछाडि नि मणि दाईको भला गरेर
होइन त्यो भने त आइडी चाहिँ केही भएन भने त कति
त्यतिखेर त करोडौँ करोडौँ कमाइसकेको हुन्छ नि त दाइले, करोडौँ।
20-30 वर्ष पछाडि पनि दाईको भ्लग खोलेर हेर्नुपर्छ
चट्ट होइन,
पहिला भनेर।
चट्ट होइन, एउटा थार कालो ब्ल्याक
आम्मा है है
होइन। आज यहाँ जाने केटा भ्लग बनाउनु थारमा चट्ट चढ्ने जाने होइन, इन्जोय गर्ने, भ्लगमा पुरा देखाउने, नाच्ने गाउने होइन।
आम्मा
त्यो चाहिँ फेरि युट्युबबाटै कमाएर किन्ने हो क्या थार चाहिँ।
आम्मा साथीहरूले एक
साथीहरूले यति चाहिँ गरिदिनु पर्छ, साथीहरूले यति चाहिँ गरिदिनु पर्छ।
युट्युबबाटै कमाउने चढ्ने हो क्या।
तर साथीहरूले आजसम्म एउटा भिडियो चाहिँ पुरा हेरिदिएको छैनन् र पो त समस्या त
म त हेरिरहेको छु, म त सब्सक्राइब पनि गर्छु, लाइक पनि गरिदिइरहेको छु।
समस्या चाहिँ त्यस्तो छ।
भएको केटाहरूलाई पनि हेर, सब्सक्राइब गरिदेऊ, लाइक सेयर पनि गरिदेऊ भनेर भनिदिन्छु।
ए ल धन्यवाद।
तैँले त गरेको छैन।
यसलाई चाहिँ कुट्ने बेला हो अब, यसलाई इलाममा कुटाइ खाने भयो अब।
मैले त त्यो हाम्रो गाउँको त्यो एउटा के अरे भाइ छ नि परको त्यो तामाङ भाइ, त्यसले पनि त्यसको पनि युट्युब च्यानल छ क्या।
कवि दिदीहरू
साँच्ची को थियो गोमदेन?
अँ
गोमदेन भाइ,
को पो त्यो?
गोमदेन भाइ हो, त्यसलाई मैले भनेको थिएँ तपाईँलाई गएर फलो गर होला त्यो भाइले।
होइन को पो त्यो मान्छे? कसको छोरा अरे कि?
अन्जाने हो, पर पलपट्टि मेमेको छोरा हो क्या, त्यसले गर्यो होला तपाईँलाई, सब्सक्राइब गर्यो होला होइन।
ए ओहो ओहो,
नवीन भाइले नि बनाउँथ्यो त।
होइन मैले उसको त्यो टिकटकहरूमा चाहिँ देखिरहेको छु कि, तर यो भाइ चाहिँ को रहेछ, पछि घर जाँदाखेरि भेट्नु पऱ्यो भनेर सोचिरहेको क्या।
अँ त्यसले चाहिँ मैले गर भनेको थिएँ, खोजेर गरेको नि थियो त तपाईँलाई,
ए म पनि गरिदिन्छु त्यसलाई।
सब्सक्राइब गरेको थियो होला तपाईँलाई।
मैले एकजना नगरेर के भयो र, अब 50 जनालाई गराउनु पाउँछु नि त म।
तैँ जस्तो एकजना चाहिँ यस्तो यहाँ सुन्नु न, यहाँ सुन्नु न, तैँ जस्तो हुतिया र गति छाडाले गर्दाखेरि चाहिँ मणि दाइ पछाडि परेको हो क्या।
होइन अब चाहिँ गर्छु भन्छ कि भनेको त। यो चाहिँ हो है, यो चाहिँ हो।
तँ जस्तो एकजना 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 गरेर नेपालीले सब्सक्राइब गरेको भए हेर आज लाखौँ करोडौँ हुन्थ्यो।
के हुन्थ्यो?
ल दाइ, ल दाइ, 2 दिनभित्र 100वटा सब्सक्राइब बढाइदिने जिम्मा मेरो हो।
ल ल धन्यवाद।
भोलिको
ल
भोलिको पक्का।
वचन पक्का हुनु पऱ्यो नि त, पुगेन सब्सक्राइब
ल
ल
अन्त वाच बढेन भने तेरो म फेरि व्यवस्था,
हामी फेरि अब फेरि भेट्छौँ नि त, हामी भेट्दाखेरि व्यवस्था गरेर हुन्छ।
तेरो व्यवस्था हुन्छ नि फेरि।
ल
चिउरा नै हुन्छ नि।
हो
यो चाहिँ ग्यारेन्टी दिएर भने मैले।
अब त नमजाले ओह्रालो पाएछ त हौ साथी हो।
खुट्टा पो दुख्न थाल्यो मेरो यतापट्टि उकालो हुँदैन।
अघि बरु उकालो आउँदै ठिक थियो, स्या स्या फ्या फ्या गर्दै पनि।
होइन अघि त अलिक थोरै
अहिले चाहिँ यसलाई गाह्रो भयो होला बिचरा।
राति
यहाँ चाहिँ हिँड्न नसक्नेको लागि र मजा लिनको लागि भए पनि मान्छे घोडा सवार गर्ने गर्दो रहेछन् यहाँ चाहिँ। आमै घोडा चढेर
यो हो नि त, यो हो नि त, हामी पो अघि बेकाममा हिँड्दै आएछौँ त या।
पो इन्टरभ्यू लिइरहेछ। पैसा हुनु परेन, पैसा।
के गर्नु, यो घोडा चढ्नेले हाम्रो घोडा चढ्नेलाई तेल हालेर अलिक पर जाउँ भनेर नि
अब मणि दाइले भ्लग बनाएर पैसा कमाएपछि चढाउला अर्कोचोटि आउँदाखेरि।
भनिसक्यो त। चट्टसँग युट्युबबाट पैसा कमाइ गरेर थार किनेपछि हामी यस आराम र लग्जरियस तरिकाले गएर होमस्टेमा गएर सुत्ने खाने मस्त त्यस्तो हो क्या।
त्यतिखेर कि त्यो समय त चिन्ता नगर न।
यति चाहिँ चाहियो है हामीलाई पनि,
ए हो साथीहरू पो रहेछ, म त घोडा आइगयो न धन्नै भागेको नि।
अनि
त्यतिको चाहिँ डिजर्भ गर्छु मलाई
तर होमस्टे पनि हिजोको होमस्टे चाहिँ साँच्चीको होमस्टे के थियो हो, तिर्पल टाँगेर बसेको जस्तो हो। त्यसको त्यो के भन्छ सुत्ने सिरानी पनि उता टोइलेटपट्टि है,
राइट।
खतरा हिजोको चाहिँ।
पर
तर त्योभन्दा उतापट्टि चाहिँ भ्यू होटल राम्रो थिएछ क्या, माथि अलिक माथि चाहिँ
अरू होटेलहरू राम्रो रहेछ, ठिकै छ।
घोडै दुख्ने हुन्छ यार,
त्यो रक्सी उत्रेको नि झाँकेर अलिक।
त्यो पनि होला हुन।
यसलाई घोडामा लैजाउँ,
दाइ यो मात्रै थियो, यो थिएन। घुँडा नदुखेर के दुख्छ त?
यसलाई घोडामा लैजाउँ, घोडामा।
घुँडा जान्छस्?
भयो आफै घोडा जस्तो भइसक्यो।
घोडाको लिदी चाहिँ नटेको है साथी।
त्यतिकै साथीहरूले चाहिँ घोडा किनेर राखेको हो नि त, व्यापार बिजनेस कम त गरेको रहेछ नि त साथीहरूले। 1000 रुपियाँ अरे दिदी। अँ
हजार रुपियाँले चाहिँ, हजारले चाहिँ मजाले खाएर नि,
1000 रुपियाँ अरे बुझ्दैछ त्यो अरे मस्त एकचोटि खाजा खानु पुग्छ हामी चारजनालाई।
मजाले खाएर नि।
घाम हेरौँ, घाम आयो है, घाम आयो, घाम हेरौँ है।
घाम घाम लग्यो एमाले।
अघि यसो हेरेको कि ठ्याक्कै त्यो आर्जु राणा जस्तै देखि यसो हेरेको साँच्चै कि यसले रातभरि घुरेर सुत्नै दिएछ नि यो मुलाले। तँ जस्तो त नि, तँ
तैँले नघुरिदिएको थियो भने कान्छा राम्रोसँग सुत्थ्यो, देख्ने बित्तिकै आर्जु राणालाई चिन्थ्यो।
त्यो सुँगुर अगाउँदा कस्तो गरेर सुत्छ, त्यो सुँगुर पुरा असहज भएर सुत्छ नि, त्यो कसरी सुत्छ?
तैँले गर्दाखेरि घाटा भयो
च्वा गरेर
होइन?
बरु उकालो जान सजिलो थियो त यार, ओह्रालो चाहिँ कति गाह्रो भयो।
यो त त्यो भक्कैसित सुत्ने बित्तिकै घर घर गर्दै थियो नि।
कहाँ कुकुर सुतेर छ नि साथीको, सुत्नु नदिएर यार घुरेको घुरे गर्छ, घुरेको घुरे गर्छ।
ओ यत्रो बेइज्जत।
एकछिनमा अहिले एकछिनमा है घर घर गर्छ, ओइ सन्दीपे भन्छु कि फेरि त्यसै गर्छ माका।
कुकुर सुत्यो अरे, कुकुरले त पाद्दै सुँग्दै सुत्छ अरे नि त।
त्यसो गरेर लमतम्म सुतेको छ है केटो छैन नि केटोको माका।
पर
तर लास्टै घुर्दो रहेछ हौ त मान्छे,
त्यो कहिले कहिले अप्ठ्यारो हुँदा घुर्छु।
ए खेम्चाइ जानुभएको छैन पो?
अनि तपाईँले चिया खाँदै थियो साथीहरू,
ए ल,
अप्ठ्यारो हुँदैन।
खाँदा खाँदा एकैचोटि हो नि त हामी। अनि
अनपेक्षित रूपमा अकाल्पनिक रूपमा मैले दाइलाई भेटेँ। दाइ र म चाहिँ हामी एउटै पल्टनमा थियौँ पहिले।
मुला तेरो त नि त्यो मुला मिनट मिनटमा
हामी चाहिँ मलयमा एउटै पल्टनमा थियौँ। त्यसरी त दाइ र मेरो चिनजान हो। दाइ चाहिँ ताप्लेजुङको हुनुहुन्छ। मैले अघिल्लो भिडियोमा पनि दाइलाई देखाएको छु।
कान पुरै घुटेर होइन,
ए सुँगुरको कान टाउको त्यहाँको
जिब्रो घुटेर चाहिँ
रक्सीको कुरै नगरौँ, 99को काल गर्थ्यौँ हामी दाजुभाइ भएर। अरू चार बोतल, चारजनाले चाहिँ एक बोतल खान्थ्यो भने हामी दुईजनाले खान्थ्यौँ।
जस लाइफ रमाइलो थियो।
रमाइलो थियो त्यो पल
सिङ्गल म्यान लाइफ
त्यतिखेर। तर त्यस्तो नहुँदो रहेछ नि त हौ अब त।
अब चाहिँ हुँदैन। ल बिस्तारै, ल है बिस्तारै ल।
ल ल दाजु ल, के भनेको भाइ?
आजदेखि छोडेको रक्सी
जान्छ होला जस्तो लाग्यो
कसले?
धेरै खाइयो त्यही भएर।
कुकुरले गु छोडे जस्तो मात्रै होला भाइ।
साथीले। अरूभन्दा नि त्यो दुईवटा बियरको बोतल ढलेर यो ढलेको मागसम
एउटा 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 साथीले कहिले शिवरात्रिको भोलिपल्टदेखि चुरोट खाँदिनँ, चुरोट खायो भने मेरो मुखमा पिसाब गरिदियोस् केटा हो भन्थ्यो। अझैसम्म खाँदैछ त्यो अडियो मसँग अझै छ। ए तपाईँहरू त हामीभन्दा अगाडि पो आइपुग्नु भएछ त। ए हाम्रो भटभटे राखेकोमा आइपुग्यौँ हामी।
हामी आइपुगिगयो।
आमै आमै आमै, होइन कन्ट्रोल गर्दै आउनुपर्छ नि त, ओह्रालोमा लडिन्छ नि त।
ऊ त अलिक छिटो पुगेको थियो अरे, आउनु पो ढिलो भयो क्या हो। संसारी माया विचित्र।
संसारी माया यताबाट जाउँ, संसारी माया गेट, अघि गेटमा हामीलाई पर पर जा पर पर जा भनिदिए, ए केही नै रहेनछ नि, लेखेको त छ त्यो के त्यस्तो।
यो यत्रो पर्यटकीय क्षेत्रमा
म भन्दैछु नि पर्यटन प्रवर्धनको लागि त यहाँ पनि केही नै भएको रहेनछ है खासमा भन्ने भने।
हामी त्यो अस्ति गएको जत्तिकै रहेछ होइन।
अब त्यो हेर्दाखेरि त्यहाँको र यहाँको विकास हेर्दाखेरि
अस्ति मैले गर्दाखेरि घुम्नु गएको ठाउँ राम्रो थिएन, काकाले बुक गरेको पालेको भएछ मस्त छ।
हाम्रो पनि पालो आयो भने बिजोग हुने रहेछ।
मैले माने भन्नु।
यत्रो घोडा लिएर आउनुभएको दाइ। ल आमामा, ताप्लेजुङ इलाम, ताप्लेजुङदेखि इलाम, अब इलामदेखि तेह्रथुम। आमा दाइहरूको चाहिँ 2-3 दिनको प्याकेज रहेछ, हाम्रो चाहिँ आज एक दिनको मात्रै थियो।
ल राम्रो जानु ल।
ल ल छुटौँ दाजु। यो ठाउँमा चाहिँ पार्किङ गर्ने, त्यस पछाडि चाहिँ माथि पैदल यात्रा गरेर चाहिँ माथि जानुपर्ने हुँदो रहेछ साथीहरू। यहाँ गाडीले भरि भराउँछ। अन्तु डाँडाबाट सूर्योदयको दृश्य अवलोकन, त्यस पछाडि बाटोको रमाइलो गरिसकेपछि हामी चाहिँ अन्तु पोखरी आइपुगेको छौँ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पोखरी रहेछ। अनि पोखरीदेखि माथिको दृश्यहरू एकदम मनमोहक, रमाइलो, हेरिरहँ जस्तो। इलाम एकदम राम्रो, एकदम राम्रो छ। इलाम बिर्सिन नसक्नु खालको साथीहरू। यताको चिया बगानको मनमोहक दृश्य छुट्टै छ। यहाँदेखि यो माथि चाहिँ के रहेछ? होमस्टे होला है, लेक भ्यू होमस्टे रहेछ माथि। माथि एउटा होमस्टे छ। यस्तो छ साथीहरू। म पुनः एउटा कुरा दोहोऱ्याउन चाहन्छु साथीहरू, अघिल्लो भ्लगमा पनि भनेको थिएँ। इलामको बारेमा चाहिँ पूर्व सभामुख तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले चाहिँ भन्नुभएको एउटा कुरा खुब याद आउँछ साथीहरू। इलाम आइपुग्दाखेरि चाहिँ एकदम याद हुन्छ। उहाँले भन्नुभएको थियो, नेपालमा जन्मिएर एकपल्ट इलाम नपुग्ने मान्छेको आधा जीवन चाहिँ निरर्थक हुन्छ भनेर भन्नुभएको थियो। त्यो ठ्याक्कै हो जस्तो खालको महसुस गराउँछ साथीहरू। यहाँको दृश्यहरूले, यहाँको के भन्छ प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यसमाथि अब प्राकृतिक सौन्दर्य त एक ठाउँमा छँदै नै छ, त्यसमाथि यहाँको चाहिँ के भन्छ मानव निर्मित आकर्षक दृश्यहरू, संरचना निर्माणहरूले अझै सुनमा सुगन्ध थपिएको छ साथीहरू। त्यस्तो छ। यो पोखरी मैले उतादेखि देखाएको थिएँ, यो यतासम्म पनि टुङ्गिएको छैन भनेपछि यो पोखरी लगभग लगभग झन्डै झन्डै 300 मिटर जति छ कि क्या जस्तो छ हेर्ने हो भने। र यो पारिपट्टको चाहिँ सबै के भन्छ होमस्टेहरू त्यस्तो छ। हामी पोखरीको वल्लो छेउमा आइपुगेका छौँ यतिखेर साथीहरू। एकदम राम्रो छ दृश्यहरू यहाँ सबै यता होमस्टेहरू, यता चाहिँ वरिपरि बस्ने ठाउँको लागि चाहिँ श्री अन्तु आएर चाहिँ कहाँ बस्छु चाहिँ भन्नु नपर्दो रहेछ, जतै बसे पनि ठाउँ हुँदो रहेछ साथीहरू। यहाँ माछा चाहिँ छ कि छैन होला यो पोखरीमा साथीहरू? हामी बसेको होटलबाट चेकआउट भइसक्यौँ। चेकआउट भएर हामी चाहिँ निस्किँदैछौँ बाहिर। अब चाहिँ हामी यहाँदेखि कन्याम पुग्छौँ सायद। कन्याम पुगेर त्यतैतिर कहीँ खाना खान्छौँ बाटोतिर साथीहरू। त्यसैले अहिले यो बिहानको भ्लगलाई चाहिँ अन्त्य गर्छु म साथीहरू, किनभने किनभने भ्लग लामो हुने भयो, त्यसकारण पनि यसलाई म यहाँ अन्त्य गरेर म यस पछाडि अर्को भ्लग आउँछ साथीहरू यात्राको। हेरेर साथ दिनु अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को ट्राभल भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छौँ हामी। अबको हाम्रो यात्रा भनेको कता हो साथी हो?
हाम्रो अब कन्यामतिर।
कन्याम हुँदै झापा, मोरङ सबैजना। त्यसैले अहिलेलाई बिदा हुन चाहन्छु। सेवारो, बाई बाई।